मेरो हस्बेन्डले उहाँको सालीको फेसमा मेकअप प्र्याक्टिस गर्दै हुनुहुन्छ। फर्स्टमा उहाँले स्किनलाई राम्रोसँग सफा गरिसकेपछि हाइड्रेट गर्नको लागि चाहिँ मोइस्चराइजर लगाइदिनु भएको छ। ब्रसबाट चाहिँ उहाँले एप्लिकेसन गरेर मोइस्चराइजर लगाइसकेपछि I base ready गर्नुभएको छ। I base ready गर्नको लागि चाहिँ उहाँले कन्सिलर राख्नुभयो र ब्रसबाट राम्रोसँग अप्लाई गरेपछि, ब्लेन्ड गरेर सेट गरेपछि उहाँले पिङ्क लाइट कलरलाई चाहिँ क्रिज एरियामा राखेर क्रिज लाइन बनाउनु भएको छ र क्रिज लाइनको कलरलाई चाहिँ ब्लेन्ड आउट गर्नुभएको छ भने क्रिजलाई अझ पनि डेप्थ दिनको लागि उहाँले medium to dark color add गर्दै अहिले लिड एरियालाई फोकस गरेर जेल ब्ल्याक कलरलाई राख्नु भएको छ भने अहिले चाहिँ जेल लाइनरलाई चाहिँ उहाँले ब्ल्याक आइस्याडोबाट स्मज गरेर ग्लिटर अप्लाई गर्नुभयो। फेस सफा गरिसकेपछि स्किन केयर, स्किन केयर गरिसकेपछि उहाँको डिस्कलरेसन, पिगमेन्टेसन हजुरहरूले देख्नुभएको थियो। त्यसमा चाहिँ उहाँले डार्क फाउन्डेसनबाट चाहिँ कलर करेक्सन गर्नुभयो र डार्क फाउन्डेसन पछि चाहिँ उहाँले उहाँको स्किन टोन र अन्डर टोनसँग म्याच हुने फाउन्डेसन लगाइसकेपछि स्किन टोनभन्दा ब्राइटन अप देखिने कन्सिलरले फेस हाइलाइट गरेर हेर्न सक्नुहुन्छ। नोज एरिया, फरहेड, चिन एरियालाई चाहिँ हाइलाइटको साथसाथै लक गरिदिनु भयो लुज पाउडरबाट। साथसाथै बेकिङ गरिसकेपछि ब्लसर, ब्रोन्जर, हाइलाइटर लगाइदिनु भएको छ र मेकअपलाई लक गरिसकेपछि मेरो हस्बेन्डले डे 6मा गर्नुभएको वर्क चाहिँ यस्तो देखेको छ। आज चाहिँ मैले उहाँलाई स्मोकी आई मेकअप गर्न सिकाएको छु। उहाँ एकदमै बिगिनर स्टुडेन्ट हुनुहुन्छ भनेर हजुरहरूले थाहा पाउनु भएको छ, मेरो भिडियो हेर्नु भएको छ भने चाहिँ। आज चाहिँ उहाँले पिगमेन्टेसन र एकदमै रेडनेस प्रब्लम भएको फेसमा चाहिँ मेकअप गर्नुभएको थियो र फाइनल रिजल्ट यतिसम्मको चाहिँ निकाल्नु भएको छ। हजुरहरूलाई पनि मसँग इन्डिभिजुअल तरिकाले ब्राइडल मेकअप क्लास सिक्न मन लागेको छ भने आउन सक्नुहुन्छ। मेरो हस्बेन्डलाई पनि मैले ब्राइडल मेकअप क्लास सिकाइरहेको छु। ब्राइडल मेकअप क्लास चाहिँ अब क्लाइन्ट फोकस मेकअप हुने भएको भएर सिजनमा यो काम जान्दा एकदमै राम्रो हुन्छ र साथसाथै हजुरहरूले अफ सिजनमा क्लास पनि दिएर चाहिँ आफ्नो कामलाई निरन्तर राख्न सक्नुहुन्छ। क्लासेसको लागि हजुरहरू पनि आउन सक्नुहुन्छ ब्युटी ब्लिङ स्टुडियो। Thank you.